रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभामा टेबल भएको 10 दिनपछि संविधान संशोधन विधेयक प्रक्रियामा अगाडि बढाउने संघीय संसद सचिवालयको तयारी। विनियोजन विधेयकमाथिको छलफल आजै सकिँदै। कोरोना संक्रमण पुष्टि भएका चितवनका एक व्यक्तिको मृत्यु। गण्डकी प्रदेशमा 24 जना नयाँ बिरामी भेटिए। संक्रमणबाट मुक्त भएर झापाका 28 जना डिस्चार्ज। रूपन्देहीको तिलोत्तमामा एक दम्पति सहित 5 जनाको हत्या। दक्षिण कोरियासँगको सबै किसिमको संचार सम्पर्क तोड्ने उत्तर कोरियाको घोषणा, दक्षिणलाई दुश्मन राष्ट्रको संज्ञा। र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा व्यक्तिगत खेलका प्रशिक्षण तत्काल सुरु गराउँदै सामूहिक खेलको प्रशिक्षणका लागि सरकारसँग अनुमति माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले प्रतिनिधि सभामा पेश गरेको 10 दिनपछि संविधान संशोधन विधेयक प्रक्रियामा अघि बढ्ने भएको छ। देशको वास्तविक नक्सालाई राखेर निशान छाप परिमार्जनका लागि भन्दै सरकारले गत जेठ 18 गते संसदमा संविधान संशोधन विधेयक पेश गरेको थियो। यो बीचमा राजपा र समाजवादी पार्टी, नेपाली कंग्रेसका विभिन्न 8 जना सांसद, राष्ट्रिय जनमोर्चा र नेमकिपाले संविधान संशोधनका लागि गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गरेका छन्। ती विधेयक संसदमा टेबल गर्ने कार्यसूची भने संसद सचिवालयले तय गरेको छैन। प्रतिनिधि सभाको बिहान 11 बजेका लागि बोलाइएको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले संविधान संशोधन दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। विधेयकमाथि सैद्धान्तिक छलफलपछि संशोधन प्रस्ताव दर्ताका लागि प्रतिनिधि सभाले समय तोक्नेछ। बैठकमा आजै मन्त्री तुम्बाहाङफेले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकमाथि पनि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ।
प्रतिनिधि सभामा आज विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि सांसदहरूले उठाएको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। यसका लागि प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। पहिलो दिन हिजो विभिन्न 13वटा मन्त्रालय अन्तर्गत विनियोजित रकममाथि सांसदहरूले उठाएको प्रश्नमा सम्बन्धित मन्त्रीले जवाफ दिएका थिए। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालय सहित विभिन्न 8वटा मन्त्रालयको विभिन्न शीर्षकमाथि सांसदहरूको प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, शिक्षा, विज्ञान तथा प्रविधि, संघीय मामिला तथा सामान्य प्रशासन, परराष्ट्र, गृह, रक्षा, अर्थ र संचार तथा सूचना प्रविधि मन्त्रालयका शीर्षकहरूमाथि मन्त्रीहरूले जवाफ दिन बाँकी छ। ती मन्त्रालयमाथि 26 जना सांसदले खर्च कटौतीको प्रस्ताव गरेका छन्। मन्त्रीहरूको जवाफपछि आजै विनियोजन विधेयक पारित गर्ने तयारी संसद सचिवालयको छ। अर्थमन्त्री युवराज खतिवड़ाले आजै बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 24औं संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। संसदले आजै आर्थिक विधेयकमाथि छलफलको समय निर्धारण गर्नेछ। राष्ट्रिय सभाको बैठक पनि बिहान 11 बजेका लागि बोलाइएको छ।
चितवनमा कोरोना संक्रमण पुष्टि भएका 68 वर्षीय एक वृद्धको मृत्यु भएको छ। हिजो संक्रमण पुष्टि भएका उनको आज निधन भएको चितवन सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। गण्डकी प्रदेशमा थप 24 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले आज बिहान विज्ञप्ति जारी गर्दै नयाँ संक्रमित पुष्टि गरेको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा पीसीआर परीक्षणमा पूर्वी नवलपरासीका 12, बागलुङका 11 र म्याग्दीका 1 जनामा कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। पछिल्ला संक्रमित सबै पुरुष हुन्। उनीहरू 18 देखि 49 वर्षसम्मका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 144 पुगेको छ। यसमध्ये 4 जना निको भएका छन् भने 1 जनाको मृत्यु भएको छ।
कोरोना संक्रमित भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा उपचारका लागि भर्ना भएका मध्ये निको भएका 28 जनालाई बिहान डिस्चार्ज गरिएको छ। डिस्चार्ज हुने सबै पुरुषहरू रहेका छन्। स्वास्थ्य प्रोटोकल अनुसार उनीहरूको दुई पटकसम्म पीसीआर जाँच गर्दा नेगेटिभ रिपोर्ट आएकाले घर पठाउनका लागि डिस्चार्ज दिएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर नितेश सापकोटाले जानकारी दिनुभयो। डिस्चार्ज भएकाहरूको उमेर 18 वर्षदेखि 56 वर्षको छ। उनीहरू सबै झापाका हुन्। संक्रमितहरू सबै भारतबाट फर्किएका हुन्। 2 साता अघि कोरोना पुष्टि भएपछि उनीहरूलाई प्रतिष्ठानमा लगिएको थियो। प्रवक्ता सापकोटाका अनुसार अब प्रतिष्ठानको आइसोलेसनमा 55 जना डिस्चार्जको पर्खाइमा छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको आइसोलेसनमा हालसम्म 184 जना राखिएकोमा आज डिस्चार्ज गरिएका सहित 99 जना निको भएर घर फर्किएको प्रवक्ता सापकोटाले बताउनुभयो।
काठमाडौँको टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले विश्व स्वास्थ्य प्रयोगशालालाई दिइने सबैभन्दा प्रतिष्ठित ISO 15189 मान्यता प्राप्त गरेको छ। प्रयोगशालाको गुणस्तर व्यवस्थापन प्रणालीको आधारमा स्वास्थ्य प्रयोगशालालाई सो मान्यता दिइने गरिएको छ। अन्तर्राष्ट्रिय गुणस्तर मापन संगठनले ISO को मान्यता दिने गरेको छ। WHOबाट मान्यता पाइसकेको प्रयोगशालालाई गुणस्तर सम्बन्धी प्रतिष्ठित मान्यता दिइएको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। सो मान्यता प्राप्त गर्नका लागि प्रयोगशालाको क्षमता, प्रयोगकर्ता, नमुना संकलन पद्धति, नतिजाको विश्वसनीयता, स्वास्थ्य आपतकालमा सहयोग, कर्मचारीको शिक्षा तथा तालिमको व्यवस्थाको अध्ययन गरिन्छ।
रूपन्देहीको तिलोत्तमा 10 मैनहियामा एक व्यक्तिले कोदालो प्रहार गरेर एक दम्पति सहित 5 जनाको हत्या गरेका छन्। गंगादेवी पशु फार्ममा कार्यरत 40 वर्षीय माधव मुसहर, उनकी श्रीमती 37 वर्षीय जानकी मुसहर, 14 वर्षका पोखराज मुसहर तथा 17 वर्षका करण चौधरी र आशिष चौधरीको गैराती हत्या भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी हेम थापाले जानकारी दिनुभयो। प्रहरीले हत्या आरोपित सुर्खेतका जसेन्द्र सिन्जारीलाई नियन्त्रणमा लिएको छ। उनले सोही फार्ममा बस्दै आएका आफ्नै सहकर्मीको हत्या गरेर तन्नामा पोको पारेर राखेको अवस्थामा फेला परेको एसपी थापाले बताउनुभयो। प्रहरीले घटनास्थलबाट 5 जनाकै शव उठाएर पोस्टमार्टमका लागि अस्पताल लगेको छ।
सिन्धुलीमा ब्रोइलर कुखुराको मासु अभाव भएको छ। व्यवसायीले लकडाउनका बीच ब्रोइलर कुखुरा पालन नगरेकाले अभाव सुरु भएको हो। 2.5 महिना अघिदेखि नै ब्रोइलर चल्ला खोरमा नहालेको कारण अभाव भएको कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासका मासु व्यवसायी गुणराज श्रेष्ठले बताउनुभयो। कुखुराको अभाव भएपछि 250 रुपियाँ किलोमा पाइने ब्रोइलर कुखुराको मासु झण्डै दोब्बर बढेर अहिले 400 रुपियाँ किलोसम्म पुगेको छ। मरिण गाउँपालिकामा ब्रोइलर कुखुराको मासु काठमाडौँबाट आयात गरी बिक्री हुन थालेको स्थानीय श्रीधर माझीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले दक्षिणसँगको सबै किसिमका अन्तर कोरियाली संचार सम्पर्क तोड्ने निर्णय गरेको छ। उत्तर कोरियाले दुई मुलुकका राष्ट्र प्रमुखबीच सम्पर्कका लागि स्थापना गरिएको हटलाइन सेवा पनि बन्द गर्ने निर्णय गरेको छ। उत्तर कोरियाले दक्षिण कोरियालाई दुश्मन राष्ट्रको संज्ञा दिँदै सीमा क्षेत्र केइसोङमा रहेको सम्पर्क कार्यालय बन्द गर्न सूचना दिएको छ। सन् 2018मा दुई मुलुकका नेताबीच भएको भेटपछि सम्पर्क कार्यालय र हटलाइनको व्यवस्था गरिएको थियो। गत जनवरीदेखि कोभिड-19 महामारीका कारण सम्पर्क कार्यालय बन्द गरी फोन सम्पर्कका आधारमा काम हुने गरेको थियो। उत्तर कोरियाबाट भागेर दक्षिण पुगेकाहरूको समूहले सन्देशसहितका पर्चा उत्तरतर्फ पठाएको भन्दै प्योङयाङ रुष्ट बनेको बीबीसीले उल्लेख गरेको छ। पर्चा पठाउने कार्य दुई मुलुकबीचको शान्ति सम्झौता विपरीत रहेको उत्तर कोरियाको ठहर छ।
विश्वभर 70 लाख बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 70,85,894 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो, जसमध्ये 31,80,479 जना निको भएका छन्। 4,05,168 जनाको संक्रमणका कारण मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच युरोपमा कोरोना संक्रमण फैलन नदिन गरिएको लकडाउनको कारण हजारौं जीवन रक्षा भएको एक अध्ययनले देखाएको छ। लकडाउन नगरेको भए 30 लाख मानिसको कोरोना भाइरस संक्रमणका कारण ज्यान जान सक्ने अवस्था रहेको एक अध्ययनले जारी गरेको छ। बेलायतको लन्डनमा रहेको इम्पेरियल कलेजले लकडाउन नभएको भए ठूलो मानवीय क्षति हुने भन्दै लकडाउनका कारण 30 लाखको ज्यान जोगाउन सकिएको अध्ययन प्रतिवेदन जारी गरेको हो। विश्वमै जारी भएको लकडाउनका कारण कैयौंको ज्यान जोगाउन सफल भएको उल्लेख छ। इम्पेरियल अध्ययन केन्द्रले लकडाउनका गरेका 11 मुलुकमा परेको असरको अध्ययन गरेको थियो। ती मुलुकमा 1,30,000ले ज्यान गुमाएका छन्। भाइरसको फैलने क्रम, मानिसहरूको आवतजावतलाई अध्ययन गर्दै सो निष्कर्ष निकालिएको हो। सोही समूहको सुझावमा बेलायत सरकारले लकडाउनको घोषणा गरेको हो।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपले व्यक्तिगत खेलका प्रशिक्षण तत्काल सुरु गराउँदै सामूहिक खेलको प्रशिक्षणका लागि सरकारको अनुमति माग गरेको छ। अन्य क्षेत्र खुकुलो बनाउँदै जाने सरकारको तयारीसँगै राखेपले खेलकुद गतिविधिलाई पनि अघि बढाउने हिसाबमा सरकारसँग अनुमति माग गरेको हो। मुख्य गरी सामूहिक खेलकुदको प्रशिक्षणका लागि राखेपले कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिमा प्रतिवेदन बुझाएको हो। राखेप सदस्य सचिव रमेश कुमार सिलवालका अनुसार table tennis, badminton, martial arts, archery लगायतका खेलका अभ्यास सुरु भइसकेका छन्। मुख्य रूपमा फुटबल, भलिबल, क्रिकेट लगायत सामूहिक खेलको प्रशिक्षण चलाउन राखेपले तयारी अघि बढाएको हो। सानो समूहमा सामाजिक दूरी कायम गरी प्रशिक्षण सुरु गराउने गरी राखेपले प्रक्रिया अघि बढाएको छ। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखेर केही दिनपछि नै प्रशिक्षण सुरु गराउने पक्षमा आफूहरू रहेको सिलवालको भनाइ छ। यद्यपि नेपाल क्रिकेट संघको पछिल्लो निर्णयबारे आफूहरूलाई औपचारिक जानकारी भने नभएको उहाँले बताउनुभयो। शनिबार बसेको क्यानको भर्चुअल बैठकले असार दोस्रो साताबाट प्रशिक्षण सुरु गर्ने गरी सरकारसँग अनुमति माग्ने निर्णय गरेको थियो। राखेपले रोकिएको बी डिभिजन लीग सुरु गर्ने र सी डिभिजन लीग सञ्चालनका लागि पनि गृह कार्य अघि बढाएको छ। तर आगामी प्रतियोगितामा दर्शकको सहभागिता नहुने राखेपले स्पष्ट पारेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा विदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।